भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी कहाँ गएर बसेका छन् त भन्दा क्याम्पसको जमिनमा, सरकारी जमिनहरूमा बसेका छ। भनेपछि तपाईहरुलाई कुनै पनि बेला यहाँ उठीबास लाउन आउनेछ, तपाईहरु सचेत रहनुहोला। मैले अन्तमा के भन्न चाहन्छु तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरु बस्तीमा बसेका मान्छेले कहाँ भोट दियो त्यो छोडिदिनुहोस्, सपना सम्झनु सक्यो गयो, बितेका कुरालाई पीर मानेर हुँदैन। अब सक्यो, बाँकी दिन कसरी बिताउने भन्दा यहाँ बस्तीमा बसेका तमाम मेरा दाजुभाइ दिदीबहिनीहरू आमाहरू, तपाईहरु दलभन्दा अर्थात् पार्टीभन्दा माथि उठ्नुहोस्, जातिभन्दा माथि उठ्नुहोस्। तपाईहरु आफ्नो हकको निम्ति दलभन्दा माथि उठ्नुहोस्, तपाईहरुको जातिभन्दा माथि उठ्नुहोस्। यो खालका कुराहरू म सन्देश दिन चाहन्छु। नेपालमा दलित जनसमुदायको संख्या कति छ भनेर कोही दलित नेताहरूलाई थाहा छ? 2078 सालको जनगणनाले नेपालमा दलितहरूको संख्या 13.54% छ। त्यो 13.54% दलित मध्ये आज 4% दलितको हातमा मात्रै लाल पूर्जा छ, अरू दलित 9% दलितहरूको हातमा लाल पूर्जा छैन। किन नभएको? तपाईँ सुदूरपश्चिम प्रदेशको माथि लेकमा बझाङतिर जानुहोस्, रोटीतिर जानुहोस्, बैतडीतिर जानुहोस्, त्यहाँ हलिया प्रथा थियो। त्यो हलिया प्रथा भनेको जिम्मेदारको घरमा हलो जोत्ने काम गर्थ्यो। जिम्मेदारले घरबाट निकाल्न साथ त्यो एकजना दलित दाईको लाल पूर्जा हुँदैन थियो। उनी काहीँ कतै जंगलको छेउमा वा खोलाको ढिकमा बस्नु भए अर्को विकल्प थिएन। हो, त्यही मान्छेहरू आज यो देशको पुरा एउटा पीडितको रूपमा बसेको छ। तपाईहरुले आफ्नो जातभन्दा माथि उठ्नुहोस्, पार्टीभन्दा माथि उठ्नुहोस्, कानुनलाई तपाईहरुले परिपालना गर्नुहोस्। तपाईहरुलाई कोही युट्युबर आएर सोध्यो भने संविधानमा लेखेका कुराहरू हामीले नपाउने, संविधानको धारा 16 ले सबै नेपाली नागरिकलाई सब स्वाभिमानपूर्वक बाँच्ने हक दिएको छ। अन्तमा म भन्न चाहन्छु, अन्तर्राष्ट्रिय मानवाधिकार विश्वव्यापी मानवाधिकार घोषणा पत्रको धारा 25 त्यसको 1 ले व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय मानवाधिकारले त्यसले घोषणा गरेको छ, त्यसको धारा 25 उपधारा 1 ले व्यवस्था गरेको छ। प्रत्येक मान्छेले, मानव जातिले आफ्नो स्वास्थ्य र आफ्नो परिवारको घाँस बाँस कपासको निम्ति उचित वातावरण बनाउन सक्दछ भनेर त्यहाँ व्यवस्था गरेको छ। 10 डिसेम्बर 1948 मा पास गरेको यो कानुन छ अन्तर्राष्ट्रिय रूपमा। नेपाल राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले यसलाई नेपालको कानुन छोरा नेपाल सरकारले मान्नु पर्दछ। त्यति मात्र होइन, 1966 डिसेम्बर 16 मा एउटा आर्थिक सामाजिक सांस्कृतिक सम्बन्धी एउटा अभिसन्धि पारित गर्यो। त्यसले पनि मान्छेलाई, प्रत्येक मान्छेलाई पर्याप्त जीवन स्तरको आधार भनेर कानुनी रूपमा त्यसले प्रतिबन्ध एउटा चाहिँ वैधता स्थापित गरेको छ। यी सबै कुराहरूलाई नेपालको सरकारको प्रमुख बालेन्द्र शाहले हातमा लिएर गरिबहरूलाई उठीबास गर्ने जो कुरा गैर कानुनी छ, कानुनलाई हातमा लिएर एउटा खालको गरिबहरूलाई तोबा बनाउने काम गरेको छ। त्यसकारण म बालेन सरकारलाई घोर भर्सना गर्छु। तपाईले भनेकै तपाईको 91 नम्बरको बुँदालाई तपाईले कार्यान्वयन गर्नुहोस्। गरिबहरू जहाँ बसेका छन् ती छानबिन गर्नुहोस्, त्यहाँ ठहर्छ उनलाई दिनुहोस्, ठहर्दैन उनलाई नदिनुहोस्। यो कुरामा हामी भन्न चाहन्छौँ, तपाई भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित पशुवासीहरू तपाईहरू सबैले एकताबद्ध भएर तपाईहरूले बस्तीमा बसेका भूमिहीन सुकुम्बासीहरूले मैले त पाउने रहेछ, यो अव्यवस्थितले गर्दा नपाउने रहेछ भन्ने कुरा होला। तपाईहरूको मनमा यो कुरा खड्किन सक्छ। त्यसैले भन्छन् फुटाउ र शासन गर। अहिले बालेनले गर्न खोजेकै बस्ती बस्तीमा झगडा गराउने र बस्ती बस्तीबाट नै त्यो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको बीचमा झगडा गराउने प्रभाव छ, उनले रच्दैछ। यसलाई बुझेर तपाईहरू आफ्नो अधिकारको निम्ति अगाडि बढ्नुहोला। भूमि अधिकार श्रमिक संगठन नेपाल यसको दोस्रो महाधिवेशन, राष्ट्रिय महाधिवेशन यही मञ्चमा गरेको थिएँ। मैले आफ्नो म अध्यक्ष हुँदै गर्दा यही ठाउँमा आएको हुनाले यहाँका टिकापुरका सबै दाजुभाइ दिदीबहिनीहरू मेरा निम्ति सबै मेरा कोखैले जन्मेका सरह छन्। मेरा दिदीबहिनीहरू, मैले तपाईहरूको प्रेम गर्न सक्छु, एउटा चरीले ज्यान दिन सक्छ तर लोक अगाउँदैन। म तपाईहरूको यो मुद्दालाई देशभरि उठाउँछु। मैले बाँके, बर्दिया, तपाईँको दाङ, कपिलवस्तु, त्यसपछि रूपन्देही, चितवन हुँदै म यहाँ आइपुगेको छु। म देशको केही समय पछाडि पूर्व जानेछु र सबै देशभरिका मान्छेहरूलाई तपाईँहरू जसरी जाग्नु भएको छ, यो आन्दोलन यहाँ बसेर हुँदैन। यो आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउनको निम्ति काठमाडौँमा पेचिलो आन्दोलन गर्न जरुर छ। काठमाडौँमा तपाईँहरूलाई निम्तो गरेको दिन साझा आन्दोलन गर्नेछ, कुनै पार्टीको होइन। साझा आन्दोलन गर्दाखेरि टिकापुरबाट कुनै अप्ठ्यारो नमानिकन यहाँबाट ए भुल साथीहरू काठमाडौँमा जति दिन बस्नु परे पनि त्यो आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याएर तपाईँहरूको आवासको अधिकार, भूमि प्राप्तिको अधिकारलाई स्थापित गर्न तपाईँहरू आउने हुनेछ भन्ने आह्वान गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु। यहाँ सबैको जय होस्, धन्यवाद। तर तपाईँ यहाँ नेता भएर बोल्ने साथीहरूले त्यसलाई विचार गर्नुहोस् कि वास्तविक भूमिहीन सुकुम्बासी भनेको के, कानुनको कुरा, भूमिहीन दलित भनेको के, यसलाई बुझ्नुहोस्। अव्यवस्थित बसोबासी भनेको कुरा बुझ्नुहोस्। यदि नबुझिकन वास्तविक भूमिहीन सुकुम्बासीलाई जग्गा दिन्छु भनेर बालेनले काहीँ नभनेको छ र नदिने भनेर भनिराखेको छ। अनि यहाँ तपाईँ नेता भएर बोल्ने साथीहरूले बालेनकै शब्द बोलेपछि तपाईँहरूको कानुन र अधिकारका कुरा स्थापित हुन्छ। तपाईँहरूले बोल्ने बेलामा जो माइक समातेर बोल्नुहुन्छ, मुद्दालाई जडबाट बुझ्नुहोस्, बुझेको छैन भने बुझेका साथीहरूलाई सोध्नुहोस्। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला हाम्रो नेपालको संविधानले भूमिहीन सुकुम्बासीको बारेमा, अव्यवस्थित बसोबासीको बारेमा, भूमिहीन दलितको बारेमा के व्यवस्था गरेको छ भन्ने कुरा म तपाईँहरू सबैलाई यो कार्यक्रमको सभाबाट सुनाउन चाहन्छु। नेपालको संविधान 2072 को धारा 37, मौलिक हक धारा 37, त्यहाँ लेखेको प्रष्ट लेखेको छ, प्रत्येक नेपालीलाई आवासको हक हुनेछ भनेको प्रत्येक नेपालीहरूलाई घरमा बस्ने हक प्राप्त छ, खापरो बनाएर बस्ने हक प्राप्त छ। त्यो संविधानको धारा 37 ले व्यवस्था गरेको कुरा। संविधानको मौलिक हकको धारा 40, त्यसको उपधारा 5 तपाईँहरूले हेर्नुहोस्, त्यहाँ किटानी व्यवस्था गरेको छ। भूमिहीन दलितहरूको निम्ति एक पटक राज्यले जमिन उपलब्ध गराउने छ भनेर किटानी व्यवस्था गरेको छ। त्यसकारण यो कुरा भयो दुईटा क्याटेगोरीका, एउटा भूमिहीन दलितको निम्ति, एउटा भूमिहीन सुकुम्बासीहरूको निम्ति यो कुरा भयो। अब अव्यवस्थित बसोबासीको बारेमा आज बालेनले अव्यवस्थित बसोबासीलाई भू अतिक्रमणकारी, भूमाफिया अतिक्रमणकारीको बिल्ला भिराएर त्यसलाई जहाँ बसेको छ त्यहाँबाट खेद्ने प्रपञ्च मिलाउँदैछ। त्यसो भएको हुनाले बोल्ने साथीहरूलाई मैले यो खबरदारी गरेको हुँ कि अव्यवस्थितको बारेमा नेपालको संविधान भाग 4 राज्यको निर्देशक सिद्धान्त एवं दायित्व भन्ने शीर्षकको धारा 52 हेर्नुहोस्, त्यसको उपधारा 11 मा प्रष्ट किटानी व्यवस्था गरेको छ। यो देशमा अव्यवस्थित बसोबासीहरू छन्। अव्यवस्थित बसोबासीहरूलाई त्यसको व्याख्या म अलिक पछाडि गरौँला। अव्यवस्थित बसोबासीहरूको सन्दर्भमा राज्यले उचित बसोबासको व्यवस्था मिलाउने छ भनेर किटानी व्यवस्था गरेको छ। त्यसो भएको हुनाले आज नेताहरूले बोल्ने क्रममा यहाँ सस्तो लोकप्रियताको लागि कुनै पार्टीको चर्चा गर्नु जरुर छैन। म पार्टीको चर्चा गर्न आएको होइन, म तपाईँहरूको पीडासँग, म टिकापुरमा धेरैचोटि आएको मान्छे हुँ। यो टिकापुरको साथीहरू काठमाडौँ जाँदा पनि उहाँहरूको दुःख सुखमा साथ दिएर बसेको मान्छे हुँ। त्यसो भएको हुनाले मैले आज मेरो पार्टी वा मेरो सङ्गठनको चर्चा गर्न आएको होइन, तपाईँहरूको मुद्दाको बारेमा किटानी गर्ने र तपाईँहरूलाई के गर्नुपर्छ भोलिको दिनमा भनेर म तपाईँहरूलाई सुनाउन आएको हुँ। र यसमा काठमाडौँको सन्देश पनि म भन्न चाहन्छु। म अब तपाईँहरूलाई अव्यवस्थित बसोबासी भनेको के हो, यसको अलिकति यसको पहिचान, यसको चर्चा गर्न जरुर छ। अव्यवस्थित बसोबासी भनेको तपाईँ साथीहरूलाई थाहा छैन होला, यहाँ टिकापुर, कञ्चनपुर, दाङ, बाँके, बर्दिया, नेपालको 5वटा जिल्लाहरू, विशेष गरी कमैया, कमलारी र मुक्त कमैया र कमलारीहरूको विशेष बाहुल्यता रहेको ठाउँ छ। त्यसो भएको हुनाले यहाँ बसेका थुप्रै मान्छेहरू अव्यवस्थित छन्। अव्यवस्थित भनेको के हो? अव्यवस्थित भनेको तपाईँको जुम्लामा 2 रोपनी, 4 रोपनी, 5 रोपनी हुन सक्छ जमिन, या बैतडीमा तपाईँको जमिन हुन सक्छ, वा डोल्पामा हुन सक्छ, वा तपाईँको सुर्खेतमा हुन सक्छ, दैलेख, डोटी जहाँ पनि तपाईँको 2-4 रोपनी जमिन हुन सक्छ। त्यो जमिनले तपाईँको बालबालिकालाई 5वटा कुरा राज्यले भनेका कुराहरू पुरा गर्न नसक्दा तपाईँहरू सहरमा कामको खोजीमा आएका मान्छेहरू, जसलाई तपाईँहरू नदीको ढिकमा, जङ्गलको छेउमा, तपाईँहरू सरकारी प्रत्यायलाने जग्गामा तपाईँहरू बसेको छ, तर तपाईँको लाल पूर्जा माथि पहाडमा छ, त्यसले तपाईँको 5वटा पुरा गर्न सकेन। के हो? घाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, यी पाँचवटा कुरा पुरा गर्न नसकेपछि तपाईँ श्रमको खोजीमा सहरमा छिरेका, सहर उन्मुख ठाउँहरूमा छिरेर तपाईँहरूले आफ्नो ज्यामी मजदुरी गरेर यो सहरलाई सिँगार्ने एउटा तपाईँ श्रमिक साथीहरू हुनुहुन्छ। तपाईँहरू भूमि आक्रमणकारी होइन, तपाईँहरू खालि तपाईँहरू सहरलाई फोहोर गर्ने मान्छे होइन। यहाँ साहुकारले, यहाँ सहरका मध्यमवर्गीय धनी मान्छेहरूले गरिबहरूलाई लगाउने बिल्ला यो गरिबहरूले तपाईँहरूलाई भन्छ। सहर फोहोर गर्ने सुकुम्बासी, सहर फोहोर गर्ने बस्तीमा बस्ने मान्छेहरू भन्छन्, त्यो होइन। तपाईँहरू यो सहरको सबभन्दा धनी मान्छेको छोरी वा बुहारी वा श्रीमती सुत्केरी भयो भने के तिनीहरूले तेल लाउँछ? के तिनीहरूले आफ्नो कपडा धुन्छ? धुँदैन। यो बस्तीमा बसेका आमा दिदीबहिनीहरूले तिनका परिवारलाई सेवा सुसार गर्न, सामान्य पैसा लिएर सेवा सुसार गर्न तपाईँहरू त्यो बस्तीमा जानुहुन्छ, घरमा जानुहुन्छ। त्यो घरको बगैँचा गोड्न तिनका श्रीमतीले, धनीका श्रीमतीले बगैँचा गोड्छन्? गोड्दैनन्। त्यसकारण त्यो बगैँचा गोड्ने काममा हाम्रा बस्तीमा बसेका आमा दिदीबहिनीहरूले, दाजुहरूले त्यो काम गर्छ। सहरमा ठुला बिल्डिङहरू बनाउँदै गर्दा के धनीहरूले इँटा बोकेर चार तला माथि जान्छन्? जाँदैनन्। त्यो काम कसले गर्छ? बस्तीमा बसेका मेरा साथीहरूले, पुरुष साथीहरूले, बहिनी दिदीबहिनीहरूले त्यो काम, इँटा बोक्ने काम यहाँ बस्तीमा बसेका श्रमिकहरूले गर्दछ। त्यति मात्र होइन, त्यसका त्यो घरहरू बनाउँदा सिमेन्ट बोक्ने, बालुवा बोक्ने, अर्थात् अर्धज्यामीको काम गर्ने काम यो बस्तीमा बसेका दाजुभाइ दिदीबहिनीहरूले गर्छ। हो, त्यही श्रमको खोजीमा आएका मान्छेहरू आज त्यही मान्छेलाई अव्यवस्थित भनेको छ। कानुनले किटाउने व्यवस्था गरेको छ। तपाईँहरूलाई भूमि ऐन 2021 हिजोको सरकारलाई के गरेन भनेर यहाँ थुप्रै साथीहरूले आफ्नो पार्टीको चर्चा परिचर्चा गरे। म कुनै पार्टीका नेताहरूलाई, म सामान्य भुइँ मान्छे, म भुइँ मान्छेहरूको काम गर्छु र भुइँ मान्छेहरूसँग रहन्छु। म तपाईँहरूको दुःखसँगै म काठमाडौँदेखि म आएको हुँ तपाईँहरूलाई काठमाडौँको सन्देश सुनाउन भनेर। त्यसकारण मैले भुइँ मान्छे भएर म भन्न चाहन्छु, यदि पार्टीको चर्चा परिचर्चा कसैले गरिरहनु पर्दैन। हिजोको पार्टीहरूले, हिजो पुरानो बनेका पार्टीहरूले तपाईँहरूको बस्तीलाई उजाड गर्न सकेन, थालेन, उजाड गरेन। भलै तिनीहरूले लाल पूर्जा दिन सकेन होला, कानुन बनाउँदा बनाउँदै ढिलो भयो होला। तपाईँहरू हिँड्दै जाँदा, तपाईँहरू हिँड्दै नहिँडिकन तपाईँहरूलाई काँडाले कोर्दैन, नहिँडिकन तपाईँहरूलाई ठेस लाग्दैन। जब हिँड्छ काँडाले कोर्छ, ठेस लाग्छ, ठेस लागेपछि यहाँनिर ढुङ्गा रहेछ, खुट्टा रहेछ, बल्ल थाहा पाउँछ। तर यो देशको कानुन भूमि ऐन 2021लाई आठौँ संशोधन गरेर त्यसको धारा, त्यसको दफा 52 को क्रमशः दफा 52 थपेर त्यसको क ख ग ग भनेको छ अव्यवस्थित बसोबासीको हकमा। भूमिहीन सुकुम्बासीलाई त्यही कानुनले के भन्छ, भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गा दिने भनेको छ, भूमिहीन दलितलाई निशुल्क जग्गा दिने भनेको छ। तर गमा गएर के भनेको छ अव्यवस्थित बसोबासीको हकमा दफा 52 प्रारम्भ भएको बखतमा तपाईँले भोगचलन गरेको जमिन, तपाईँले आमोद कमोद गरेको जमिन, अर्थात् तपाईँहरूले बस्तीमा तपाईँहरूले कमाउँदै घर टहरो उठाएको जमिन, सरकारको वर्तमान सरकारको अर्थात् सरकारी आँकडामा त्यो चाहिँ वन जमिएको भए तापनि यदि त्यो मान्छेहरूलाई त्यो जमिन दिन मिल्छ भने त्यही जमिन ती दिने भनेको छ। अर्थात् 2076 सालमा कानुन बनाउँदा भूमि ऐन संशोधन गरेर आठौँ संशोधन गर्दै गर्दा 8-10 वर्षभन्दा अगाडि बढे बसेका अव्यवस्थित बसोबासीहरूलाई जहाँ दिने मिल्छ ती दिने भनेर कानुनी व्यवस्था गरेको छ। त्यसो भएको हुनाले तपाईँहरूलाई बालेनकै शब्दमा, अहिले यहाँ नेताहरूले बोल्दा बालेनकै शब्दमा हामी वास्तविक भूमिहीन सुकुम्बासीलाई दिन्छौँ। वास्तविक को कसले छानेको छ? यहाँ छान्ने प्रक्रिया गर्दै गर्दा नेपालमा एउटा विद्रोह भयो। जेनजी भनेको नवयुवा भाइ बहिनीहरूले विद्रोह गरे। अघि मभन्दा अगाडिको साथीले भन्नुभयो, नवयुवा भाइ बहिनीहरूले विद्रोह गरेको सामान्य कुरा थियो, भ्रष्टाचारको विरोध थियो, सुशासनको कुरा थियो, स्थायी सरकारका कुरा थिए। उनीहरूले भनेका थिए रेलिङ भाँच्दैनौँ, फोहोर गर्दैनौँ रोडमा, हामी कोही बोट बिरुवा नाश गर्दैनौँ भनेर। त्यो यहीँ सायद कैलाली टिकापुरतिरकै बहिनी होला, रक्षाबम बहिनीले त्यहाँ आफूले सबै मान्छेहरूलाई के के गर्दा तपाईँहरूको प्रोटेस्ट हुन्छ अर्थात् चर्चा परिचर्चा हुन्छ त्यो गर्नुहोस्, टिकटक बनाउनु, भिडियो खिच्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, तर गाली नगर्नुहोस्। रेलिङ भनेको रोडको छेउमा लगाएको फलामको बारहरू नभाँच्नुहोस् अनि बोट बिरुवाहरू नाश नगर्नुहोस् र कोही नेतालाई किटानी गाली नगर्नुहोस् भनेर सुरु गरेको त्यो आन्दोलनलाई बालेनहरूले, रविहरूले, रवि लामिछाने जेलमा बसेको सहकारीको ठगको नाइके, त्यसलाई जेलबाट निकालेर लाने काम कसले गर्यो? यो पुरानो पार्टीका मान्छेले गरेका हुन्। त्यसकारण ऊ जेलबाट निस्केर जान्छ र बालेनहरू त्यो एउटा भूमिगत रूपमा बसेर उनले स्ट्याटस लेख्छ। सारा जेनजीहरूको अर्थात् नवयुवा भाइ बहिनीहरूको विद्रोहलाई उनले कब्जा गरेर यो देशको शासनमा पुगेको छ। यो देशको शासनमा पुगेर मात्र होइन, बालेन शाहले त काठमाडौँ महानगरपालिकामा जित्न साथ जित्नको निम्ति त गरिबको बस्तीमा 62वटा बस्ती छ काठमाडौँ उपत्यकाभित्र। म काठमाडौँमा बस्छु, म काठमाडौँमा हेर्छु, देख्छु, 62वटा बस्तीमा बालेनले गाइता बाँध्यो, ढुङ्ग्रोमा मै छैन, गरिबको चमीले बोलिदिने कोही छैन, म बोल्छु भने महानगरपालिका जित्यो। त्यसपछि उसले थापाथलीको बस्तीमा आक्रमण गर्न गयो। तत्कालीन सरकार गृह मन्त्रालयले त्यो प्रहरी प्रशासनलाई गरिबहरूको उडीवास नगर्नको निम्ति, हस्तक्षेप नगर्नको निम्ति उर्दी जारी गर्यो। त्यसकारण नगरपालिकाको उनका पुलिसहरू आए, थापाथलीका मान्छेहरूले नगरपालिका बालेनका पुलिसहरूलाई कुटेर लगेर बस्ती जोगाएर राख्यो। किनभने सरकारले निर्देश नगरुन्जेलसम्म, गृह मन्त्रालयले ताकेता नगरुन्जेलसम्म तपाईँहरूको बस्ती हटाउन कुनै नगरपालिकाले सक्दैन। यो किटानीका साथ म भन्न चाहन्छु, सक्दैन। किनभने आज बालेन सरकारले चैतको वैशाखको 9 गते नेपाल सरकारको चारवटा निकाय, सुरक्षा निकायका चारवटा निकायका प्रमुखहरूलाई बोलाएर उसले आदेश दियो। के आदेश दियो? सम्पूर्ण यो चाहिँ अतिक्रमण भएका जमिनहरू, सरकारी प्रति ऐलानी जग्गाहरूलाई खोजी गरी त्यसलाई सरकारको मातहतमा ल्याउने भनेर त्यो खालको उर्दी जारी गर्यो, फरमान जारी गर्यो, आदेश हुकुम जारी गर्यो बालेनले। त्यसको आधारमा उनले 77वटै जिल्लामा उनले जिल्ला प्रशासन कार्यालय मार्फत गरिबहरूको उठीवास लगाउनको निम्ति फरमान जारी गरेको छ। त्यही आधारमा तपाईँहरू आज त्राहिमाम त्राहिमाम हुनुहुन्छ। मैले तपाईँहरूलाई गाली गलौज गर्नु छैन। मतदान गर्ने तपाईँहरूको इच्छा थियो, तपाईँहरूले पुरानो दललाई मन परेन, नयाँ दलले के गर्ला कि भन्ने आशा जाग्यो होला। होला तपाईँहरूले घन्टेलाई भोट दिनुभयो होला, तपाईँहरूले एमालेलाई भोट दिनुभयो होला, अनि तपाईँहरूले काङ्ग्रेसलाई भोट दिनुभयो होला। म तपाईँहरूलाई कसलाई दियो भनेर मलाई बोल्ने, मलाई भन्ने र मैले फर्काउने तपाईँहरूसँग मेरो हक छैन। किनभने तपाईँहरू मेरो हात जति हल्लाए पनि भयो, मेरो हात जति हल्लाए पनि भयो, तर मेरो हात हल्लाएको क्रममा कोही मान्छेको कोही नाकमा गएर छोयो भने ती साथीले भन्नेछ, तैँले मेरो नाकमा किन ठेसिस्, मेरो नाकमा किन ठोकाइस् भनेर उसले प्रश्न गर्नेछ। मैले तपाईँहरूलाई कहाँ भोट दियो भनेर म तपाईँहरूलाई भन्दिनँ। तपाईँहरूको खुसी लाग्नुभयो, दिनुभयो, सक्यो। त्यो दिएको मान्छेहरूले तपाईँहरूलाई धोका दियो होला। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, कानुनको आधारमा काठमाडौँमा आज 62वटा बस्तीहरू कुनै खोला किनारको मात्र होइन, तपाईँहरू काठमाडौँबाट त्यहाँ आएको भिडियोहरू त्यहाँ तपाईँहरूले हेर्दाखेरि खोलाको ढिकमा रहेछ, खालि बाढीले अप्ठ्यारो गरेको हुनाले बालेनले हटाए ठिकै गर्यो भन्ने मान्छेले मैले यहीँनिर भेटेको छु, यहाँ मैले सुनेको छु। होइन, खोलाबाट निकै टाढा भएका बस्तीहरू खोलाभन्दा माथि नै खोलाको ढिकमा रोड बनाएर, बगैँचा बनाएर, त्योभन्दा माथि रोड बनाएर त्योभन्दा भित्र बस्ती भएको बस्तीहरूलाई पनि आज बालेनले भत्काएको अवस्था छ। जहाँ 60 वर्ष बसेका छन्, 3 पुस्ता बितेका मान्छेहरू छन्, त्यस्तो घरहरू आज बालेनले उजाड पारेको छ। अझ तपाईँहरूलाई भन्न चाहन्छु, कानुनको कुरा मैले तपाईँहरूलाई सुनाएँ। अब बालेनको 100 दिने कार्यसूचीको बारेमा तपाईँहरूले सुन्नु भएको छ? बालेनको 100 दिने कार्यसूची, बालेन सरकारको 100 कार्यादेश, 100 दिने कार्यसूची अर्थात् 100वटा कार्यसूची के के छन्, त्यो कार्यसूची मध्ये कुन चाहिँ कार्यसूचीमा तपाईँहरूको बारेमा लेखिएको छ तपाईँहरूले पढ्नु भएको छ? तपाईँहरूले पढ्नुपर्दछ। दलका नेता बनाउने साथीहरूले पनि यो कुरो पढ्नुहोस्। बालेनको 100 कार्यसूची मध्ये 91 नम्बरको ट कृषि भूमि पूर्वाधार सम्बन्धित एउटा टर्म व्यवस्था गरेको छ। त्यसले के भनेको छ? 60 दिनभित्र भूमिहीन सुकुम्बासी, भूमिहीन दलित अव्यवस्थित बसोबासीहरूको डिजिटल लगत सङ्कलन गर्ने। 60 दिनभित्र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्ने र 1000 दिनभित्रमा लाल पूर्जा दिने भनेर उसैले लेखेको छ। मैले लेखे हुँ, तपाईँहरूले लेखिदिनु भएको हो बालेनलाई? होइन, उसैले बनाएको 100 कार्यसूचीलाई उसले आज आफैले त्यसलाई कुल्चेर कानुनलाई हातमा लिएर कहाँ यो राज्यमा कानुनी राज्य छ, संविधान यो देश चल्छ। आज बालेन संविधानभन्दा माथि कुनै राजा महाराजहरूले यो देशका गरिबहरूलाई हटाउन सकेन, गरिबहरूलाई दुःख दिन सकेन। राजा महाराजहरूले पनि यो देशका पुरानो पार्टीहरूले गरिबहरूलाई दुःख दिन सकेन, उनीहरूलाई व्यवस्थापन गर्न सकेन भलै, तर दुःख दिएन, उठीबासका कुरा गराएन। तर आज नयाँ भनिनेहरूले कानुनलाई हातमा लिएर जुन खालको प्रोपागान्डा गरेर डोजर आतङ्क मचाएको छ, यसमा तपाईँ टिकापुरका तमाम दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो भगत सिंहले भनेका इन्डियन एकजना क्रान्तिकारी योद्धा भगत सिंहले भनेका एउटा शब्द भन्न चाहन्छु। उहाँले भन्नुभएको छ, मान्छेको रगत बग्ने कुरा बहुतै दुःखको कुरा हो, बग्नु हुँदैन मान्छेको रगत, तर न्यायको निम्ति, स्वतन्त्रताको निम्ति, तपाईँको अधिकारको निम्ति रगत बग्न जरुर छ भनेर भन्छ। मान्छेको रगत बग्न जरुर छ। त्यस कारणले गर्दा बालेन आज त्यो चाहिँ एउटा खालको बालेनको राज्यमा काठमाडौँमा बस्ती भत्काउँदै गर्दा एक मान्छेले भने, इन्द्रबहादुर राई भन्ने मान्छेले मेरो घर भत्काएको म हेर्न सक्दिनँ भने उसले 3 घण्टा पछाडि बागमती त्यो विष्णुमतीको पुलमा गएर उसले आफूलाई बागमतीबाट त्यो पुलबाट विष्णुमती फदालेर उसले आफ्नो इहालीलालाई समाप्त गरेको अवस्था छ। एउटा मनोहरामा एउटा युवा, नौजवान युवाले आत्महत्या गरेर मरेको छ। त्यसकारण कोहलपुरमा तपाईँहरूलाई लाग्छ अस्तिको दिन मात्रै नेपालको सर्वोच्च अदालत, त्योभन्दा माथि अर्को अदालत छैन, नेपालको सर्वोच्च अदालतले अब बस्तीहरू नहटाउनु भनेर नेपाल सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। तर त्यो अन्तरिम आदेशले यो बाँके जिल्लाको कोहलपुरमा त्यो अन्तरिम आदेश लागू भएन। याद छ तपाईँहरूलाई? उनले हिजै भने यो अन्तरिम आदेश नगर विकास समितिको जग्गामा लाग्दैन, यो अन्तरिम आदेश विद्यालयको जग्गामा।